दुईजना चाहिँ रिलेसन चाहिँ कसरी राख्नुहुन्छ, फिजिकल रिलेसन?
फिजिकल्ली रिलेसन त त्यही हो एउटा चाहिँ
त्यही गालामा मै खाने, मुखमा मै खाने, त्यही हो, अरू के गर्ने हो र।
त्यही।
अब मनमा माया छँदैछ।
15-16 वर्षको उमेर हो मेरो जेस त्यही हो। अब म एउटा म भित्र अब जे जस्तो लुकेको थियो, तर जब घर परिवारले जबरजस्ती जस्तो मलाई बिहे गरिदिए, माघी विवाह हो, कुनै प्रेम एउटा माया होइन, त्यो माघी विवाहमा म त्यतिखेर 16 वर्षको थिएँ अनि त्यतिखेर नै विवाह भएको, तर मेरो दुईवटा छोरीहरू पनि छ। केटीको भूमिका चाहिँ म अलिकति मैले नै विवाहपछि चाहिँ म नै केटी, अब हामी फैसला हामी आफै गर्छौँ, एउटा मायामा जे त्यस्तो हुँदैन, तर त्यही भएर पनि म चाहिँ एउटा श्रीमती भन्नलाई म रुचाउँछु, उसको श्रीमती भन्नु। चोखो माया तिमीलाई दिउला, यो ज्यानले साथ दे तिमीसँगै जिउला।
चोखो माया तिमीलाई यो साथ तिमीलाई सधैँभरि माया गर्छु जुनी जुनी हो के भन्ने एउटा डायलग।
त्यो डायलग र त्यो उसमा त त्यो होइन, त्यो डायलगतिर चाहिँ नजानु, तर एउटा माया भनेको भित्रैबाट हुन्छ, त्यो भएर पनि जस मायालाई प्रस्तुत गर्न चाहिँ त्यति उचित होइन होला जस्तो लाग्छ। म चाहिँ यसरी नै त्यो नाटकीय जस्तो हुन्छ कि मान्छे पब्लिकले
गाउने चाहना सबैको हुन्छ होइन, त्यही नै हो।
त्यही त नि।
हजुर चाहिँ धेरै नै हाँस्नु भयो नि।
म अलिकति अलि खोइ त्यस्तै जति हाँस्नु छ होइन, तर आफ्नो हेल्थलाई पनि राम्रो हुन्छ अरे, तर धेरै हाँस्नु पनि फेरि उचित पनि होइन, फेरि हार्ट एट्याक पनि हुन्छ कि, त्यो भएर पनि स्वास्थ्यको लागि सीमितमा हाँस्नुपर्छ। तर हामी कति सिरियस भएर ऊ भएको थियो नि त, तर अहिले चाहिँ हाँसेँ, तर खुसी छ त ठिकै। उनीहरूको चाहिँ भित्र फिलिङ्स के हो भन्ने कुराहरू पनि बुझ्नुपर्छ जस्तो लाग्छ सर्वप्रथम मलाई चाहिँ। अब मान्छे म समलिङ्गी भनेर जे जति पनि एउटा तपाईँको भित्रको एउटा फिलिङ्स के कस्तो छ, हामी एउटा समलिङ्गी एउटा पुरुष हो, तर पुरुष तपाईँले पुरुषै मन पराउनुहुन्छ भने तब खुलेर आउनुहोस्। मलाई जस्तै अब इन्डियामा कति सोहरू हुन्छ, अब सामाजिक रूपमा सबैलाई जे राम्रोसँग चाहिँ उहाँले पनि त्यसरी बुझिदिनुहोस्। मान्छे अपाङ्ग भयो अरे त्यसलाई त कान हो, त्यो त डुठो अरे, त्यो त ए त्यस्तो एउटा जे हामी आफूले आफूलाई एउटा मानव जीवनमा एकाअर्काले कोही कसैलाई पनि घृणा गर्नुहुन्न। हामी सबै मान्छे हौँ, मान्छे भएर बाँच्नुपर्छ। यो पृथ्वीमा कोही पनि जेस अमर हुँदैन, कोही पनि जेस मान्छे भगवान् भएर मूर्ति भएर खडा हुँदैन। बोल्न सक्ने हट्टाकट्टा भएर होइन, मजाले जेस यसो जेस होइन, कुनै एउटा उसमा पनि सरकारी कार्यालयतिर जाँदाखेरि पनि तपाईँहरू मजाले जेस मजाले बोल्न सक्नुहोस्, आउनुहोस्, उठेर आउनुहोस्, जाग्नुहोस्।
कति पढे।
मान्छेले भन्छ नि एउटा ओहो।
स्वागत छ यहाँलाई ओएसनेपालमा।
नमस्ते,
तपाईँको आफ्नो परिचय?
नमस्ते, मेरो नाम सुरेन्द्र पाण्डे। म 21 वर्षको भएँ।
यहाँको?
मेरो नाम राम गुरुङ, म 34 वर्ष भयो।
हजुर, यो दुई जोडीको चाहिँ भेट कसरी भयो यहाँबाटै सुनौँ न।
जोडी अब जेस त्यही हो, घर नजिक नजिकै भएको भएर पनि जेस त्यही जाने आउने यताउता जेस देखेको क्रममा चाहिँ भेट भएको।
हजुर, तपाईँले आफूले आफूलाई चाहिँ कहिले चाहिँ चिन्नुभयो कि म एउटा समलिङ्गी रहेछु, अरूभन्दा अलिकति फरक रहेछु भनेर चाहिँ कहिले थाहा पाउनुभयो?
म 13-14 वर्ष उमेरमा चाहिँ म भित्र त्यो फिलिङ्स चाहिँ त्यतिखेर थाहा थियो, तर जब मैले जेस अब त्यतिखेर भित्र कुराहरू चाहिँ मेरो भित्र कुराहरू चाहिँ लुकेर बसेको थियो र तर जब उसलाई भेटेँ त्यहाँदेखि चाहिँ म यसरी म आफूले पहिल्यैदेखि नै थाहा थियो मलाई चाहिँ 13-14 वर्ष उमेरमा।
हजुर, तपाईँले चाहिँ कहिले थाहा पाउनुभयो, कसरी थाहा पाउनुभयो?
मैले 17 वर्षको उमेरमा थाहा पाएको, उहाँलाई भेटेपछि अब म एउटा जीवनसाथीको खोजीमा थिएँ। अब उहाँ भेटिनु भयो, उहाँसँग नै बसेको छु अहिलेसम्म।
समाजले चाहिँ कसरी हेर्दो रहेछ यसरी समलिङ्गी भनेर हिँडिरहँदा, सामाजिक सञ्जालमा आइरहँदाखेरि?
तर समाजले त्यस्तो खासै हामीले चाहिँ त्यस्तो नराम्रो भने पनि छैन, तर हामी बसेको एउटा ठाउँमा पनि राम्रो एउटा रेस्पोन्स आइरहेको छ। तब तिमीहरूले जे जे गरेछ तिमीहरू आफ्नो लागि जे राम्रो गरिरहेछ भन्ने कुराहरू चाहिँ गरिरहेछ। तर समाजले तर हामी यताउता पब्लिकसँग जेस हिँड्दाखेरि चाहिँ खासै त्यस्तो हामीलाई नराम्रो भनेको चाहिँ छैन।
हजुर, काम चाहिँ के गर्नुहुन्छ यहाँहरू?
म चाहिँ अहिले खाली नै छु। अब रोजगार खोज्दैछु, सरकारसँग रोजगार माग्दैछु मैले।
हजुर, यहाँको?
म चाहिँ त्यही हो, म चाहिँ अहिले चाहिँ म त्यही हो, अलिकति व्यस्तताको कारणले अहिले 2-4 दिन भयो जबमा, म जब गर्छु, डान्सर हो म।
हजुर, डान्सर गर्नुहुन्छ।
हजुर।
हजुर, अनि उहाँलाई चाहिँ डान्स नसिकाउनु?
उहाँ अलिकति जेस अलि आउँदैन उसलाई डान्स गर्नलाई, त्यो भएर पनि
हजुर, आफूले आफूलाई चाहिँ कसरी चिनाउनुहुन्छ तपाईँ चाहिँ?
म जेस आफूले आफूलाई समलिङ्गी एउटा पुरुष भएको भएर पनि म आफूले आफूलाई समलिङ्गी पुरुष, म पुरुष भएर पनि पुरुषै मन पराएको भएर म समलिङ्गी पुरुष हो।
हजुर, समाजमा चाहिँ भिज्न कतिको गाह्रो हुँदो रहेछ? हुन त अघि पनि भनिसक्नु भएको छ, समाजले यसरी घर परिवारले योभन्दा अलिकति अफमा पनि कुरा भएको थियो यहाँको हामीसँग, समाजले परिवारले पनि स्वीकारिसकेको छ भनेर, तर पनि एउटा हुन्छ नै।
समाजले त्यही हो, जस समाजले अब भन त भन्छ नि समाजले, अब जस हामी जस्तो एउटा तेस्रो लिङ्ग हुन्छ नि, एउटा समलिङ्गी अब मान्छे समलिङ्गी अब जस केटै केटाहरू पनि अब मान्छे हुन्छ, हाम्रो एउटा नर्मल हामी पनि एउटा जस एउटा हुन्छ मायाको कुराहरू बाहिरतिर यसो हिँडेर आँगुलो मारेर हिँड्दा यताउता जस हामी केटा भएर केटै मन पराउँछ, त्यही भएर पनि समाजले यिनीहरू के भएको होला भन्ने एउटा केटै केटा भयो भने के भएको होला भन्ने त्यो एउटा उहाँहरू चाहिँ गर्छ। तर हामी त्यस्तो उसमा चाहिँ त्यति इजिली उसले लिँदैन, सिरियसली लिँदैन।
हजुर, यहाँको चाहिँ फ्यामिलीलाई थाहा छ कि थाहा छैन?
मेरो आमा बुवा हुनुहुन्न। अनि मैले चाहिँ अनि दिदीलाई चाहिँ सम्पर्क गरेको थिएँ, दिदीले चाहिँ स्वीकार्नु भएको छैन। दिदीलाई अब यही मिडिया मार्फत मैले धेरै मिडियामा भनिसकेँ, अब दिदीलाई चाहिँ मलाई स्वीकारिदिनु होला भनेर। अब दिदीले स्वीकार्नुहुन्छ भन्ने मलाई पनि आशा छ।
ठिकै छ।
हजुर, यहाँ दुईजनाको चाहिँ विवाह चाहिँ भयो कि भएन?
छैन, हामी रिलेसनमा हो, तर अब हुने क्रम जारी छ।
हुने क्रम अब जारी छ।
कहिले गर्दै हुनुहुन्छ?
त्यही असोजको 27मा चाहिँ जे त्यही असोजको 27 गते उसको बर्थडे पनि अनि विवाहको हामीले त्यो तयारी पनि हल्का गर्दैछौँ।
हजुर, यहाँहरूको चाहिँ भेट भयो लगतै रिलेसनमा बसेर के लिभिङ टुगेदरमा बस्नुभयो कि के हो?
होइन, हामी लिभिङ टुगेदरमै हो, अहिलेसम्म लिभिङ टुगेदरमै छौँ, तर त्यही हो।
अलिकति थोरै पृष्ठभूमि नै जानौँ न। ओके, हामीले चाहिँ सुन्नमा आएअनुसार हजुरको चाहिँ पहिला भनौँ न पास्टमा चाहिँ बच्चा पनि हुनुहुन्थ्यो अरे भन्ने सुन्नुमा आएको थियो, के हो त्यो चाहिँ खासमा?
हजुर हजुर हजुर, त्यो एकदम सत्य सत्य हो, सत्य हो। र प्लस कस्तो नि, म कति 15-16 वर्षको उमेरमा मेरो जेस त्यही हो। अब म एउटा म भित्र अब जे जस्तो लुकेको थियो, तर जब घर परिवारले जबरजस्ती जस्तो मलाई बिहे गरिदिए, माघी विवाह हो, कुनै प्रेम एउटा माया होइन, त्यो माघी विवाहमा म त्यतिखेर 16 वर्षको थिएँ अनि त्यतिखेर नै विवाह भएको। तर मेरो दुईवटा छोरीहरू पनि छ।
हजुर, अनि उहाँहरूलाई पनि थाहा छ अहिले?
उहाँहरूलाई पनि थाहा छ होला, सायद देख्नुहुन्छ होला मिडियातिर, अब देख्नुहुन्छ होला उहाँहरूले युट्युबतिर।
हजुर, ओके, जस्तो कि हाम्रो समाजमा चाहिँ पछिल्लो समय समलिङ्गीलाई चाहिँ अलिकति हेला गर्ने दृष्टिकोण चाहिँ हामी देख्दै आएका छौँ भनौँ न। बाटोमा हिँड्दा पनि ए समलिङ्गी रे, योभन्दा पहिला पहिला पनि सामाजिक सञ्जालमा निकै भाइरल जोडीहरू तपाईँहरूलाई पनि थाहा होला, हामीलाई पनि थाहा छ होइन।
हजुर हजुर।
त्यसरी भनिरहँदाखेरि चाहिँ कस्तो लाग्छ कि भनौँ न समलिङ्गी जोडी पनि त एउटा मान्छे हो भन्ने टाइपको त होला, गभर्मेन्टले पनि अलिकति कभरेज नगरे जस्तो लाग्छ, हजुरबाटै सुनौँ न।
त्यो मान्छेको एउटा अन्धविश्वास हो। अब त्यो झाँक्री फुकाउने यताउति भनेर भन्छ नि मान्छेहरूले, त्यो जस्तै नै हो। किनभने मान्छेहरू उपचार गर्नको लागि हस्पिटल किन जान्छन्? तर मान्छेहरूको सोच धेरै फरक फरक छ न त। तर तेस्रो लिङ्गी भनेर हेला नगर्नुहोस्। तेस्रो लिङ्गी पनि एउटा मान्छे हो। मान्छे पनि बाँच्न पाउनुपर्छ। त्यो आफ्नो सन्तानमा पनि आफ्नो छोराछोरी हुनसक्छ। आफूले पनि एउटा बुझ्ने एउटा प्रयत्न गर्नुहोस्, त्यही भन्न चाहन्छु मैले।
हजुर, यहाँ दुईजनामध्ये श्रीमान श्रीमती चाहिँ को हो
श्रीमान श्रीमती भन्ने त अहिलेसम्म भएको छैन। हामी अहिले रिलेसनमा रहिरहेका छौँ। अब पछि चाहिँ अब हुनसक्छ, अब विवाह पश्चात हुनसक्छ।
भन्नाले अहिले डिसाइड कस्तो डिसाइड चाहिँ भएको छैन?
डिसाइड चाहिँ अब जस हामी अब श्रीमान श्रीमती भन्नाले पनि, तर म केटीको भूमिका चाहिँ म अलिकति मैले नै विवाहपछि चाहिँ म नै केटी, अब हामी फैसला हामी आफै गर्छौँ, एउटा मायामा जे त्यस्तो हुँदैन। तर त्यही भएर पनि म चाहिँ एउटा श्रीमती भन्नालाई म रुचाउँछु, उसको श्रीमती भन्नालाई।
हजुर, मायालाई चाहिँ कसरी परिभाषित गर्नुहुन्छ?
हजुर, माया त एउटा त्यो मायाको कुनै एउटा उसै छैन, त्यो परिभाषित नै छैन जस्तो लाग्छ। समुद्र जस मान्छेले हुन्छ नि, जस गहिराइ कति हुन्छ त्यो कोही कसैलाई पनि थाहा हुँदैन। त्यो जस्तो माया पनि यति ऊ छ कि हाम्रो, त्यो भएर पनि मलाई त मायामा खोइ यस्तो यति उति भन्ने चाहिँ मलाई त्यस्तो लाग्दैन।
हजुर, कसरी परिभाषित गर्नुहुन्छ मायालाई?
माया भनेको एउटा अनौठो चिज हो। मायालाई परिभाषित गरेरै सकिँदैन, किनभने माया गर्नेले जान्छ, नगर्नेले जान्दैन। माया गर्ने पनि धेरै ऊ हुन्छ, थरी हुन्छ होइन। माया अब भित्री रूपमा माया नगरिकन झगडा गरेर बाहिरी रूपमा चाहिँ माया देखाउने हुन्छ। अब भित्री रूपमा पनि माया गरेर बाहिरी रूपमा पनि माया देखाउने पनि माया नै हो। तर त्यो भित्री रूपमा झगडा गरेर बाहिरी रूपमा माया गर्ने चाहिँ त्यसलाई चाहिँ मायामा परिभाषित गर्न मिल्दैन।
तर भित्री रूपमा चाहिँ माया गरेर बाहिरी रूपमा पनि परिणत गर्नुपर्छ र समाजलाई पनि रूपान्तरण गर्ने योगले हिँड्यो भने चाहिँ अवश्य तेस्रो लिङ्गी भनेर हेप्ने छैनन् जस्तो लाग्छ मलाई।
समलिङ्गी।
भनेपछि आज हाम्रो दर्शकलाई चाहिँ छर्लङ्ग पारिदिनु कि दुईजनाको माया कतिको गाढा छ भनेर प्रमिस गर्नु पर्यो एउटा।
हाम्रो माया त प्रमिस, हामी त दिनदिनै प्रमिस गरिरहेको छौँ होइन।
हजुर
आज चाहिँ अब दर्शकको अगाडि पनि प्रमिस गरिदिनु पर्यो।
आऊ म प्रमिस गरिदिन्छु।
ओके, यस्तो रिलेसन चाहिँ सधैँभरि भनौँ न टिकिरहोस्, हामी यही
हजुर
हजुर
चाहन्छौँ। भनौँ न अब दुईजनाले एकअर्कालाई प्रमिस गर्नुपर्दा अब तपाईँहरूले माया त देखाइसक्नुभयो, तर पनि हुन्छ नि जिन्दगीभर सधैँ बस्ने टाइपको त्यस्तो कुनै प्रमिस गरेर देखाइदिनु।
हजुर। तर त्यस्तो देखाउनै पर्छ भन्ने पनि छैन होला जस्तो लाग्छ।
छैन, माया त भित्री मनमा हुन्छ नि।
तर माया भनेको तर हामी अलिकति भित्रैबाट चाहिँ छ, तर यो उसमा
एउटा फिल्मी डायलग हानिदेऊ न, अब म तिमीलाई सधैँभरि माया गर्छु जुनी जुनी हो कि के भन्ने एउटा डायलग।
त्यो डायलग र त्यो उसमा त त्यो होइन, त्यो डायलगतिर चाहिँ नजानु, तर एउटा माया भनेको भित्रैबाट हुन्छ। त्यो भएर पनि त्यस मायालाई प्रस्तुत गर्न चाहिँ त्यति उचित होइन होला जस्तो लाग्छ। म चाहिँ यसरी नै त्यो नाटकीय जस्तो हुन्छ कि मान्छे पब्लिकले सोच्दाखेरि बुझ्दाखेरि चाहिँ त्यस्तो हुन्छ।
हजुर
त्यो भएर पनि माया छ, भित्रैबाट छ, माया खुसी लाग्छ।
हजुर, विवाहपछि चाहिँ के के गर्ने सोच्नु भएको छ यहाँहरूले?
विवाहपछि जस्तो दुईजनाको सोच चाहिँ कस्तो भने एउटा हुन्छ नि सामाजिक कार्यमा कोही कसै अब बिरामी अथवा कोही कसै अब जस हुन्छ नि एउटा वृद्ध अनि अनाथहरू जस हुन्छ नि, अनाथ बालबालिकादेखि लिएर त्यस्तो मान्छेहरूलाई चाहिँ जस हामी आफै एउटा उसमा चाहिँ एउटा सामाजिक आफ्नै गाउँटोलमा छिमेकमा त्यस्ता व्यक्तिहरू छन् भने उहाँहरूलाई जे सेवा गर्ने हाम्रो एउटा ऊ चाहिँ त्यो चाहिँ हाम्रो एउटा प्लानिङ पनि छ र लक्ष्य पनि छ।
लक्ष्य पनि छ,
त्यो योजनाहरू खै सफल हामी सायद सपोर्ट दिनु पर्यो सबै जे दाजुभाइ दिदीबहिनी अब जति पनि अब हेरिराख्नु भएको छ होइन, हाम्रो इन्टरभ्यूहरू त धेरै नै अहिले आइराखेको छ, हजुरहरूले चाहिँ बुझिदिनु होला।
साथ सपोर्ट दिनु पर्यो।
तर त्यही हो, अनाथ बालबच्चा जे सडक अब जे हुन्छ नि अनाथ बालबच्चा अनि जे वृद्ध अब त्यस्तो वृद्धहरूलाई चाहिँ अब जे तपाईँहरूले रोडमा लगेर छोडिदिने, अनाथ आश्रममा लगेर छोडिदिने, घरमा नराख्ने त्यस्तो चाहिँ नगरिदिनु होला। अनि एउटा मान्छे समाजमा एउटा समलिङ्गी तेस्रो लिङ्गी भनेर अपहेलना नगर्नु, सबै एउटै जे मान्छे मरेर लानु केही पनि छैन, तर माया भनेको तर सबैलाई गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, मैले चाहिँ अहिले दुईजनालाई एउटा कुरा भन्न बिर्सिरहेको थिएँ, हजुरको चाहिँ ठ्याक्कै उमेर कति?
34 वर्ष नै हो ठ्याक्कै मेरो। अब जस यो आसुसबाट मेरो 35 लाग्छ, उसको 22 लाग्छ, त्यही हो।
तर धेरै वर्षको एज ग्याप रहेछ नि त।
ग्याप त धेरै नै छ, तर मायामा उमेर, धर्म, रङ, रूप भन्ने नहुँदो रहेछ, एउटा माया नै ठुलो हुँदो रहेछ भन्ने म दर्शकबिनलाई भन्न चाहन्छु।
हजुर, दर्शकबिनहरूको चाहिँ एउटा गुनासो हुन्छ भने, गुनासो या भनौँ न अलिकति सोच्न नसक्ने के समलिङ्गीको चाहिँ बच्चा हुन्छ कि हुँदैन भन्ने जस्तो कुरा पनि उहाँले सोचिरहनु भएको हुन्छ र बच्चै नभए पनि भनौँ न अलिकति समलिङ्गीले भनौँ न रिलेसन कसरी गर्छन् भनौँ न त्यो टाइपको कुराहरू चाहिँ सोचिरहेको हुन्छ।
हजुर यसो तर समलिङ्गीको बच्चा हुँदैन भने एउटा मान्छेको भित्रको फिलिङ्स एउटा तपाईँको पनि घरमा एउटा जस म चाहिँ के भन्छु भने दर्शकहरूलाई जति पनि एउटा दाजुभाइ जस पनि छ होला तपाईँको घर परिवारमा अथवा तपाईँको पनि छोरा छोरा नातिहरू छन् होला, तर उनीहरूको जस भित्र फिलिङ्स के हो भन्ने कुराहरू पनि बुझ्नुपर्छ जस्तो लाग्छ सर्वप्रथम मलाई चाहिँ।
यो चाहिँ कसरी गर्नुहुन्छ यो?
अब मान्छे म समलिङ्गी भनेर जस जति पनि एउटा तपाईँको भित्रको एउटा फिलिङ्स के कस्तो छ, हामी एउटा समलिङ्गी एउटा पुरुष हो, तर पुरुष तपाईँले पुरुषै मन पराउनुहुन्छ भने तपाईँ खुलेर आउनुहोस्। मलाई जस्तै अब इन्डियामा कति सोहरू हुन्छ, अब जस एउटा च्यारिटी सोहरू हुन्छ, कतिपय अब त्यस्तो उसमा तपाईँहरू आउनुहोस्, एउटा जस खोलेर भन्नुहोस् मलाई केटा मनपर्छ, म केटै जीवनसाथी चाहिन्छ, यताउता आत्मसाथका साथ आइदिनुहोस्। अनि त्यस्तो एउटा हुन्छ नि अब बच्चा चाहिन्छ भन्ने कुराहरू गर्नुभयो भने त्यो बच्चा चाहिन्छ है भने एउटा जस हामी एउटा यो मानव जीवनमा आइसकेपछि एउटा बच्चा नै चाहिन्छ यताउता सहारा हो भन्ने हुन्छ। तर कतिपय एउटा ठाउँमा देखिरहेको छ कि बच्चा हुन्छ, तर त्यही बच्चाले चाहिँ भोलिको दिन आमा बुवालाई जे कतिपय अब न्युजहरू पनि त्यस्तै आइरहेको हुन्छ, आफ्नै आमालाई आफ्नै बुवालाई मारेको त्यस्तो त्यस्तो उहाँहरू आउँदाखेरि चाहिँ बच्चा भएको र नभएको पनि अर्थ रहन्छ जस्तो लाग्छ। त्यो भएर पनि हामी पुरुष जोडीहरू पनि हामी एकअर्कामा एकदम खुसी छु।
हजुर, घरको काम चाहिँ कसरी गर्नुहुन्छ?
ए झ्याम्की झ्याम लाएर उसले पनि गर्छ, मैले पनि गर्छ, हामी त दुईजनै जे घरको काम त जसले जे काम के छ त्यो काम चाहिँ जे त गर ऊ गर होइन कि साँच्चै एउटा कस्तो भने उसले सके उसले गर्छ, मैले जे म अलिकति फ्री भयो भने मैले जेसो गरेँ भने म आफै गर्छु कि सक्ने त हो नि, उसले सके उसले गर्ने, मैले सके मैले गर्ने हो।
ओके, भनेपछि रमाइलो छ।
हजुर एकदमै।
ओके, अघि चाहिँ हामीले तपाईँले चाहिँ थोरै गीत पनि गुनगुनाइरहेको सुनेको थियो, आज हाम्रो दर्शकको अगाडि चाहिँ थोरै गीत पनि गुनगुनाइदिनु
जस सागर सरी ल
दुवैजनाले।
ल
सागर सरी चोखो माया तिमीलाई दिउला, यो ज्यानले साथ दे तिमीसँगै जिउला।
सरी चोखो माया तिमीलाई यो जानले साथ दि,
त्यही हो, हल्का गुनगुनाएको मात्रै हो, तर
तिमी नभई मरेछु भने
ए अर्को जुनी ल्याउला सागर सरी चोखो
अर्को जुनी जिउला, सागर सरी चोखो माया तिमीलाई दिउला।
तिमीलाई दिउला।
स्वर त राम्रो होइन, कलाकारलाई डोमिनेट गर्न लागेको होइन, तर यस्तै हो स्वर चाहिँ। अब के गर्ने, अब भगवान्ले यस्तै स्वर दिएपछि गीत गाउनु पर्यो, गाउने चाहना सबैको हुन्छ होइन, त्यही नै हो।
त्यही त नि,
हजुर चाहिँ धेरै नै हाँस्नु भयो नि।
म अलिकति अलि खोइ त्यस्तै जति हाँस्नु छ होइन, तर आफ्नो हेल्थलाई पनि राम्रो हुन्छ अरे, तर धेरै हाँस्नु पनि फेरि उचित पनि होइन, फेरि हार्ट एट्याक पनि हुन्छ कि, त्यो भएर पनि स्वास्थ्यको लागि सीमितमा हाँस्नुपर्छ। तर हामी कति सिरियस भएर ऊ भएको थियो नि त, तर अहिले चाहिँ हाँसे तर खुसी छ त ठिकै छ। अब हाँस्नु भनेको राम्रो हो, तर कतिपय मान्छेले अब हाम्रो एउटा कति हुन्छ नि त्यो औषधि प्रयोग गर्ने एउटा अब जुनसुकै उसमा पनि अब त्यस्तो कुराहरू खाइन्छ अहिले, अब त्यस्तो हुन्छ नि खाद्यान्न वस्तुमा पनि के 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 केमिकलहरू मिसेको हुन्छ, त्यो भएर पनि यो समस्या धेरै नै छन् कि हाँस्दै गयो भने हार्ट एट्याक भएर पनि मरेको मान्छेहरू पनि कति छन् कि हामीले जे सुनिराखेको पनि छ, देखिरहेको पनि छ, तर त्यो भएर पनि हाँस्नुपर्छ, एउटा सीमितमा हाँस्नुपर्छ।
ओके, यति सबै कुराहरू आइसकेपछि दर्शकको पनि कौतूहलता होला र मैले पनि सोध्न चाहेँ, यहाँ दुईजना चाहिँ रिलेसन चाहिँ कसरी राख्नुहुन्छ, फिजिकल रिलेसन?
फिजिकल्ली रिलेसन त त्यही हो एउटा चाहिँ
त्यही गालामा मै खाने, मुखमा मै खाने, त्यही हो, अरू के गर्ने र।
त्यही
अब मनमा माया छँदैछ, त्यही हो, अरू के गर्ने हो र।
त्यो त नि होइन, जस्ट फिजिकल्ली त्यो इम्पोर्टेन्ट होइन।
अब फिजिकल राख्नुपर्छ भन्ने एउटा सेक्स is not important. अब सेक्स अब धेरै इम्पोर्टेन्ट छैन, सेक्स नै गर्नुपर्छ भन्ने एउटा मान्यता छ।
यस, जमाना गइसक्यो।
सेक्सले गर्दा नै मान्छेहरूको बलात्कार हुने, महिलाहरू हिंसामा पर्ने धेरै कारणहरू बढिरहेको छ।
एउटा समलिङ्गी तेस्रो लिङ्गी एउटा चाहिँ
त्यसैले हामीले रूपान्तरण गर्नको लागि केटा केटा नै हामी बसिरहेको छौँ। त्यसलाई बुझेर चाहिँ समान समाज रूपान्तरण होस् भन्ने चाहन्छु।
भनेपछि तपाईँहरू दुवैजनाको धारणा चाहिँ समाज रूपान्तरण होस्, अगाडि बढोस् भन्ने नै हो।
हजुर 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 हो, अरू केही त्यस्तो एउटा त्यस्तो हाम्रो कुनै एउटा ऊ पनि छैन, तर समाज चाहिँ राम्रो भइदिएको भए आउने जस हामी जस्तो यो हुन्छ नि एउटा समलिङ्गी एउटा पुरुष जोडीहरू पनि खुलेर आउनुहोस्, तपाईँहरू हामीभन्दा पनि अलि बोल्न सक्ने हट्टाकट्टा भएर होइन, मजाले जस यसो जस होइन कुनै एउटा उसमा पनि सरकारी कार्यालयतिर जाँदाखेरि पनि तपाईँहरू मजाले जस मजाले बोल्न सक्नुहोस्, आउनुहोस्, उठेर आउनुहोस्, जाग्नुहोस्।
कति पढे।
मान्छेले भन्छ नि एउटा ओहो एउटा मुस्लिम कन्ट्रीतिर चाहिँ एउटा कस्तो नि जमिनमा गाडेको मान्छे चाहिँ ल जन्नत हो, अब तपाईँहरू पनि जाग्नुहोस् भन्छ नि, त्यही जस्तो तपाईँहरू पनि होइन मरेर जस हामी जस्तो एउटा हुन्छ नि एउटा समलिङ्गी एउटा पुरुषहरू पनि मरेका व्यक्तिहरू पनि कोही आगोमा पोल्दै पनि कोही गाडे पनि सबै जाग्नुपर्छ जस्तो लाग्छ। अबको उसमा चाहिँ कुनै एउटा हिचकिचाउनु हुन्न, ओहो मान्छेले के भन्ला कि भन्ने होइन कि, अब चाहिँ डाइरेक्ट रूपमा भन्दै हुन्छ।
हजुर,
मलाई यस्तो आफ्नै एउटा फिलिङ्सको कुरा हो, त्यो एउटा सबै मान्छेमा एउटा जिउने ऊ चाहिँ पाउनुपर्छ जस्तो लाग्छ, त्यो भएर पनि
अघि भन्नुभएको थियो विवाहपछि चाहिँ म चाहिँ श्रीमतीको रोल खेल्छु, उहाँले चाहिँ श्रीमानको भूमिका निर्वाह गर्नुहुन्छ भनेर।
डेफिनेटली हजुर।
तर यसरी इन्टरभ्यू हामीले हेरिरहँदा र तपाईँसँग इन्टरभ्यू गरिरहँदाखेरि चाहिँ उहाँभन्दा चाहिँ उहाँ चाहिँ तपाईँ चाहिँ अलिक बढी बोल्नु हुँदो रहेछ नि।
तर हल्का होइन अहिले जेसो उहाँ पनि बोल्नुहुन्छ, तर आज चाहिँ अलि हजुरहरूको एउटा जेस उसमा आइदिनु भयो, तर मलाई चाहिँ बोल्नलाई अलिकति कहिले उहाँको जोस चल्छ त्यही त हो नि, कहिले उसको पालो कहिले मेरो पालो भने जस्तै हो।
हजुर, ओके, अब समाजमा चाहिँ कस्तो खालको म्यासेज दिन चाहनुहुन्छ तपाईँ?
समाजमा त्यही हो, त्यस्तो नकारात्मक ढङ्गले जे नेगेटिभ सोच्नुहुन्न, तर सबै एउटा तेस्रो लिङ्गी समलिङ्गी एउटा मान्छे हुन्छ नि, हामी जस्तो एउटा महिला महिला पुरुष पुरुष पनि हुन्छ, त्यस्तो एउटा ट्रान्सजेन्डर हुन्छ। अब कतिपय सबैले समान गरौँ, मान्छे एउटा भेदभाव एउटा हुन्छ, लिङ्ग एउटा वर्ग नछुटाइकन मान्छे अपाङ्ग अनि जस मान्छे हुन्छ नि वृद्ध, एउटा वृद्धहरूलाई देखि लिएर एउटा विभिन्न क्षेत्रका एउटा पीडित मान्छेहरू छन्, उहाँलाई हेला नगर्नुहोस्, एउटा तिरस्कार नगर्नुहोस्, तर सामाजिक रूपमा सबैलाई चाहिँ राम्रोसँग चाहिँ उहाँले पनि त्यसरी बुझिदिनुहोस्। मान्छे अपाङ्ग भयो अरे त्यसलाई त कान हो, त्यो त डुठो अरे, त्यो त ए त्यस्तो एउटा जस हामी आफूले आफूलाई एउटा मानव जीवनमा एकअर्काले कोही कसैलाई पनि घृणा गर्नुहुन्न। हामी सबै मान्छे हौँ, मान्छे भएर बाँच्नुपर्छ। यो पृथ्वीमा कोही पनि जेस अमर रहँदैन, कोही पनि जेस मान्छे भगवान् भएर मूर्ति भएर खडा हुँदैन, आखिरीमा एक दिन मर्ने हो। तर राम्रोसँग सबैले राम्रो समान तरिकाले हेरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछौँ हामी दुईजनाको तर्फबाट।
हजुर, तपाईँहरू चाहिँ यसै समलिङ्गी भएर पनि मिडियामा आएर मजाले खुलिरहनु भएको छ, तर कतिपय समलिङ्गीहरू चाहिँ के गर्नुहुन्छ भने लुकाउने आफ्नो भित्री कुराहरू होइन, हो म यस्तो हो भनेर नचिनाउने कन्डिसन पनि देखेको छ।
हजुर।
त्यस्तो चाहिँ कतिको भेट्नु भएको छ तपाईँको मुखबाट सुन्न चाहन्छु?
त्यति त धेरै नै छन्, लाखौँ मान्छेहरू छन् यहाँ अब लुकेर बसेकोहरू होइन। उहाँहरूलाई के भन्न चाहन्छु भने अब समाजको अगाडि के भन्ला, समाजले के भन्ला भनेर नबस्नुहोस्। आफ्नो मनमा जे छ, आफ्नो इच्छा के हो, आफ्नो धारणा के छ व्यक्त गर्नको लागि सबैको अगाडि खुल्नुहोस्। अरूले के भन्ला कसो गर्ला भनेर चाहिँ आफू चाहिँ टाउको निहुराएर नहिँड्नुहोस्, शिर ठाडै पारेर हिँड्नुहोस्। चाहे केटासित बिहा गर्नुहोस् चाहे केटीसँग बिहा गर्नुहोस्, तर माया गर्नुहोस्।
के
आफू समलिङ्गी भएको कुरा त थाहा पाउनुभयो, तर त्यो कुरा चाहिँ सर्वप्रथम चाहिँ कसलाई भन्नुभयो तपाईँले?
सर्वप्रथम मैले दिदीलाई भनेको थिएँ, अब दिदीले स्वीकार गर्नु भएन। अनि त्यही दिदीलाई पनि मैले भनेको थिएँ, दिदीले स्वीकार गर्नु भइसकेको छ कि छैन अब फोन गरेर सोध्न बाँकी छ।
मैले त दिदीलाई भने सबैभन्दा पहिला मेरो आफ्नै दिदीलाई भने, अनि भान्जीहरूलाई भने, अनि म चाहिँ उसलाई मनपर्छ, हामी चाहिँ बिहे गर्छु भन्दाखेरि हामीलाई पनि बिहेमा बोलाउनु पर्छ है भनेर राम्रो रेस्पोन्स गर्नुहुन्छ।
हजुर, ओके, भनेपछि तपाईँहरू दुईजनाको बिहेमा फ्यामिलीको सपोर्ट पनि हुन्छ, फ्यामिली नै आउनु।
हजुर हजुर आउनुहुन्छ, तर उहाँको जेस आउनुहुन्न होला, जेस उहाँको त मम्मी बाबा हुनुहुन्न, अनि मेरो चाहिँ मम्मी र मम्मी पनि आउनु सक्नुहुन्न होला, तर मेरो दिदीहरू चाहिँ दिदी आउनुहुन्छ होला, दिदी भान्जीहरू आउनुहुन्छ।
हामी करिब करिब अन्तिममा छौँ। अन्तिममा चाहिँ यो जोडीले चाहिँ धेरै सफलता पाउँदै गयोस्, समाज रूपान्तरण गरोस्। अन्तिममा आफ्नो दर्शकको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई के भन्न चाहन्छु भने धेरै हुनुहुन्छ दबिएर बस्नुभएको होइन, समलिङ्गीहरू, चाहे समलिङ्गी नै भनौँ, समलिङ्गीहरू हुनुहुन्छ।
समलिङ्गी
त्यो के भन्छु भने समाजमा दबेर नबस्नुहोस्, बाहिर खुल्नुहोस्, हामी जस्तै खुलेर देखाउनुहोस्।
आउनु
उहाँ उस त्यही नै एउटा
राज्यले अलिकति जेस कस्तो
राज्यलाई पनि दबाब दिनुपर्छ, किनभने तेस्रो लिङ्गीलाई एउटा समलिङ्गीलाई एउटा ऊ नै छैन,
पात्र एउटा जे समाजमा एउटा घृणाको पात्रको रूपमा मात्रै हेर्ने गरिन्छ।
न रोजगार छ न केही नै छ। त्यही नै भन्न चाहन्छु, धेरै घृणित भएछ समाजले, राज्यले गर्दा नै समाजमा पनि घृणित भएको भन्न चाहन्छु म चाहिँ।
सामाजिक एउटा उसमा राज्य जेस अब कस्तो भने राज्यले जेस राम्रोसँग एउटा हाम्रो यहाँ जस्तो एउटा समलिङ्गी एउटा हुन्छ नि, हामीलाई एउटा राज्यले राम्रो एउटा उ गर्यो भने पछि जस जनताहरूले पनि हामीलाई स्वीकार्छ होला। राम्रो एउटा राज्यबाट पनि हामीलाई राम्रोसँग नागरिकताहरूदेखि लिएर सबै एउटा महिला र पुरुषको जस्तै अब बिहे गर्ने एउटा त्यस्तो आइडेन्टिफाई हुन्छ नि, एउटा कस्तो भने आइडियाहरू चाहिँ हाम्रो पनि महिला र पुरुषको जस्तै होस्। एउटा महिला र पुरुष विवाह भनेर जस महिला र पुरुषको मात्र हुन्छ भने अब केटा केटाको पनि होस् र केटी केटीको पनि सबै समान तरिकाले चाहिँ राज्यले हेर्नुपर्छ जस्तो लाग्छ। त्यो दायित्व चाहिँ राज्यको हो जस्तो लाग्छ। त्यो भएर पनि समाज परिवर्तन गर्नु भनेको एउटा राज्यबाट हो जस्तो लाग्छ मलाई।
हस्, यहाँहरू दुवैजनालाई जीवन सफलताको लागि शुभकामना।
हस्, धन्यवाद।